ल बाजे, एउटा मिठो गीत सुनाउनु त मेरो बहिनी हराएको पीडामा।
रिसाउने चौतारी सिमसिम पानी रहेछौ मानु मानु।
ल धेरै धेरै धन्यवाद है, मिठो गीत सुनाउनु भयो, मेरो यो मन हल्का बनाउनु भयो है।
हजुर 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 हजुर
हजुरलाई मेरो तर्फबाट।
हजुर।
जति बढाले पनि केही सिप यो पातहरू, यो बाँसको के भन्ने पत्काराहरू झरेर असाध्यै फोहोर हुन्छ अनि आँगनमा। होइन, यो आज बिहानै यो मनु र आशिष चाहिँ कहाँ गएछन् भने एक्लै घर सफा सुग्घर गरिरहेको छु, के गर्ने। यो मनु र आशिषले पनि खै दुईटा भाइहरू आयो भनेर भन्नु मात्रै हो।
ए दाइ, दाइ, सुन्नु नि त, एउटा कुरा सोधौँ भनेको।
हजुर भन्नु न।
यो सचिनको घर कता पर्छ त?
बाबुलाई त नयाँ नौलो देख्छु, कहाँदेखि आउनुभयो बाबु?
हजुर, म नयाँ नै हो, पोखरादेखि आएको।
खै सचिन भन्ने त मलाई थाहा भएन। ए हजुरले सानो काजीको कुरा गर्नुभयो होला। सानो काजीको।
सानो काजी त थाहा भएन, मेरो साथी हो सचिन।
हजुर हजुर।
उहाँ भेट्नु पर्ने थियो अनि त्यही भएर।
ए बाबु, अब त्यसो भए बाबु यो गाउँमा नयाँ। ल आशिष आइहालेछ नि।
दाइ नमस्ते।
अनि मनु कहाँ गएछ त?
मनु दाइ बजारतिर गएको छ।
ए अनि सुन न आशिष, ऊ बाबु नयाँ आउनु भएको रहेछ होइन, पोखरादेखि आएको अरे। खै त्यो सचिन काजी साजी खै के कुरा भन्दै हुनुहुन्थ्यो बाबुले। खै बाबुलाई घर देखाइदिनु पऱ्यो एकचोटि, बाबुलाई माथिसम्म घर देखाइदेऊ नि त। म यहाँनिर थोरै काम छ घर।
के भनेपछि म काजीको घरमा गएर उहाँ भाइलाई देखाइदिनु पऱ्यो।
पऱ्यो एकछिन। अब गाउँठाउँमा अब नयाँ नौलो हुनुहुन्छ बाबु, त्यही त हो नि, अब थाहा छैन। ल देखाइदेऊ न, म एकछिन घरतिर
ठिक छ, ल म दाइ पुर्याइदिएर आउँछु ल।
अल्मलिएर बस्छु।
हिँड
हस्
भाइ। सुन त, तिमी यो गाउँमा नयाँ नयाँ देखेँ मैले, अब भन्छौ काजीको घरमा जानलाई आएको हुँ।
हजुर भाइ।
खास काम चाहिँ के छ तिम्रो काजीको घरमा भन त?
वास्तवमा म नयाँ नै हो, म पोखरादेखि आएको। मेरो सचिन भन्ने साथी छ, उसलाई भेट्न आएको। खास उसको बहिनीको हात माग्न आएको म, उसले बोलाएको भएर। अब के कस्तो कुरा हुन्छ एकचोटि बुझ्न भनेर आएको।
ए त्यो काजीको बहिनीसँग तिमी बिहा गर्न आएको।
हजुर हजुर
अब तिमीलाई कसरी भनौँ, अब तिमीहरूको के छ कसो छ त्यो मलाई थाहा छैन, तर काजीको बहिनी चाहिँ मलाई चाहिँ उसको व्यवहार चालबाल चाहिँ ठिक लाग्दैन कि।
हजुर। अब त्यो प्रति मैले केही बुझेको छैन, अब एकचोटि घरमै गएर बुझ्छु।
अब हेर, मैले अब होइन तिमीलाई किन भने अब मान्छे हेर्दाखेरि यस्तो ह्यान्डसम छौ होइन, केटीहरू त तिमीले जति पनि पाउँछौ।
हजुर हजुर हजुर।
अब त्यो घरमा नभएको पनि लगभग 15-20 दिन जस्तै भइसक्यो, कता गएको हो के हो, अब मलाई चाहिँ अलिकति डाउट लागेको छ। अब विचार गर होइन, अब तिमी आएको छौ, काजी घर चाहिँ यहाँ माथि हो होइन। ल म यहाँबाट चाहिँ फर्किन्छु, जाऊ तिमी बिस्तारै है।
ठिकै छ, म घरमा गएर बुझ्छु। धन्यवाद तपाईँलाई।
ल thank you. ल काजी, गर्लास तेरो बहिनीको बिहा, तेरो बहिनीको बिहा गर्लास। तेरो घरमा नि म खुसीको छेड यति पनि आउन दिन्न। जसरी तैँले मेरो मनुलाई र दाइलाई रुवाएको छस् नि, त्यसै गरी तेरो घरमा नराई त म छोड्दै छोड्दिनँ। खुसीको पल त म तेरो घर भित्रिनै दिन्न, बुझिस् काजी?
सुन्नु त भाइ, यो सचिनको घर यही हो?
ए सानकाजी घर त यहीँ हो, तपाईँ के कामले आउनुभएको?
हजुर, सचिनले बोलाएको थियो, उसको बहिनीको हात माग्न आएको म, बिहाको लागि कुरा छ।
ए त्यस्तो केटीलाई पनि हेर्न आउनुभएको छ तपाईँ? उहाँ नआएको 3-4 हप्ता भइसक्यो, कहाँ गएको कहाँ गएको अत्तो पत्तो छैन, अर्को केटासँग भाग्यो कि? तपाईँलाई त्यस्तै देखाउनु पर्छ, घरै देखाउनु पर्छ, हिँड्नु नि त सँगै।
हुन्छ, जाउँ त।
अब माइला पनि उसले भोट हालेको पार्टीले जितेछ, विजय उत्सव मनाएर कति दिनपछि घर आयो। 3 दिन भइसक्यो सुत्या सुतैछ।
कान्छो पनि ऊ साथीहरूसँग घुम्न भनेर हेटौँडा गएको, हिजो बेलुका आएको, सुत्या सुतै छ, अझसम्म उठेको छैन, डाँडामाथि घाम भइसक्यो। त्यो साङ्ग्रे कहाँ गएको भेटघाटै छैन। अब त्यो बहिनी हराएको पनि 2-3 हप्ता भइसक्यो, कहाँ गएको त्यो? अब केटी मान्छेको जात के थाहा के हो के हो। अब यिनीहरू दुईटा भाइहरूलाई भन्नु कि नभन्नु, उफ तनाव भयो नि मलाई। साङ्ग्रे, ए साङ्ग्रे, ल आफ्नै घरको पर्सनल म्यानेजरको त यस्तो हालत छ, झन् तिनीहरू कहाँ कहाँ गएर आएको के उठ्या होला र। तै पनि बोलाउँछु। माइला, ए माइला,
हजुर दाजु।
के हो 3 दिन भइसक्यो सुत्या छ सुत्या छ सुत्या छ।
निन्द्रै पुगेको छैन, थकाइ लाग्यो सर।
कान्छा खोइ त, खोइ कान्छा,
कान्छा आउँदै होला, उठ्दै होला।
कान्छा, ए कान्छा, त्यो अझसम्म उठेको छैन?
हजुर दाजु।
ए आएर बस दर्शन, ल बस।
हजुर दाजु।
भाइहरू हो, तिमीहरू यताउति कता कता हिँडिरहन्छौ, कहिले चुनाव भनेको छ, कहिले घुम्न जाने कहाँ भनेको छ। जे होस् हामीले चिताएको पार्टीले जित्यो, राम्रो भयो। तर एउटा कुरो अब तिमीहरूलाई भनौँ कि नभनौँ, मलाई यस्तो तनाव भइरहेछ कि तनाव भइरहेछ कि एउटा इज्जतको कुरो पनि छ। बहिनी हराएको 2-3 हप्ता भइसक्यो, तिमीले बोलाएको केटो आउँदैछ अरे, अब उसलाई के जवाफ दिने हामीले?
होइन दाइ हजुर, म केही दिनको लागि हेटौँडा के गएको थिएँ, त्यो जब एउटा बहिनीको हजुरहरूले खयाल राख्न सक्नु भएन, कहाँ गयो होला त त्यो? हुन त त्यो पनि मै जस्तो छे, गयो होला नि आफ्नो साथीहरूसँग घुम्नलाई।
हेर कान्छा, मलाई त कता कता शङ्का लागिरहेछ। त्यो काजल पनि हराछ भन्ने सुनिरहेको छु। त्यो अस्ति धारामा त्यो अमृतको भाइहरू त्यो दुईटा लफङ्गहरू छैन, तिनीहरूसँग खुबै जिस्किरहेको थियो। मलाई त कता कता तिनीहरू दुइटासँग टापु ठोकी जस्तो लागिरहेछ नि। तिनीहरू दुइटासँग टाप ठोक्यो भने त हामीहरूको काजीको त इज्जत त कहाँ जान्छ कहाँ जान्छ भने।
दाजु हजुर, त्यो धारामा जिस्कियो भन्दैमा शङ्का चाहिँ गर्नु भएन।
अब के थाहा धारामा जिस्केको यही आँखाले देखेको हो। दर्शन दर्शन, मेरो दुईटा भाइहरू त ल कता कता हराए, तिमी सुत्त कहाँ हराएको भने?
म सानो कामले उहाँ त्यो बजार गएको थिएँ। अनि सानो मालिक को मैले बाटोमा एकजना केटा भेटेको थियो, सानो मान्छेलाई खोजे जस्तो लाग्थ्यो मलाई, पोखराबाट आउनुभएको अरे।
दाइ हजुर, त्यही केटा पऱ्यो कि क्या हो? त्यसलाई के भन्ने? बहिनी हराएको धेरै दिन भइसक्यो, तँलाई पनि थाहा छैन? चुप लागेर बस, भित्र गएर चुप लागेर कुरा गर्नु। त्यसलाई भेट्नु। ओहो कर्णजी, के छ हालखबर?
ठिक छ, आइपुग्यो।
आइपुग्नु भयो? ल, उहाँ चाहिँ मेरो जेठो दाइ, मेरो माइला दाइ।
नमस्कार दाइ। नमस्कार।
अनि राम्ररी आइयो नि त?
राम्रोसित आइयो यार।
गाडीहरू के थियो, सुविधाहरू?
सुविधा राम्रै भयो, राम्रोसित आइयो।
अब काठमाडौँको बाटोमा के कति जाममा पर्नुभयो पनि?
त्यस्तै छ। के छ त्यस्तो जाम त परेन।
ल ठिक छ
अनि उहाँ चाहिँ को त मैले चिन्न सकिनँ त।
दाइ। हजुर, मैले अस्ति भनेको थिएँ नि, वहीँ हो।
अँ ए उहाँ नै हो। ए
सचिन अब आउनु त राम्रोसित आइयो। अब खास कुरो अब त्यही हो, अब लुकाएर के कुरो गर्नु, अब तिमीलाई थाहा छ, त्यसले मलाई सबै भनिहालेको छ। अब के कस्तो गर्दा होला, के कस्तो गर्ने, अब दाइहरूसँग नि सल्लाह गर्नु पऱ्यो, के कस्तो गर्ने।
अब दाइहरूसँग सल्लाह गर्नु त परेको हेर। अब सबैभन्दा सुरुमा त हाम्रो दाइ हजुरले तिमीलाई केही कुराहरू सोध्नुहुन्छ। अब तिम्रो पनि परिवार के कस्तो छ, कतिजना छौ होइन? अब मलाई त थाहा छँदैछ। अब कुरा त्यही हो, तिमीलाई पनि थाहा छँदैछ। अब म परेँ घरको कान्छो छोरो होइन, मभन्दा जेठो बाटो हाम्रो दाइ हुनुहुन्छ। एकचोटि दाइसँगै कुरा गरौँ नि त।
अब बिहेको जस्तो कुरो सानोतिनो खेल होइन, तपाईँ यसरी एक्ला आएर हुन्छ भने कसको छोरो हो, कसको नाति हो, के हो, के काम गर्नुहुन्छ त्यो त हामीलाई थाहा हुनु पर्यो नि। तपाईँ एक्लै टुक्लुक्क आएर एउटा कुखुरा किन्न गएको हो, त्यो होइन नि। हाम्रो बहिनी बढी भएर तपाईँलाई दिनु खोजेको होइन, कुरो बुझ्नुभयो? तपाईँले आफन्तहरू को को छ लिएर आउनुहोस्, कुरा गरौँ, अनि के गर्नुपर्छ अनि अगाडि बढाउँला।
अब एकैचोटि गरेर परिवार ल्याएर पनि भएन, अब एकचोटि राम्रोसित बुझ्ने भनेर म एक्लै आएको हेर्नु।
हस्।
अब मलाई चित्त बुझ्यो भने मेरो आमा बुवा परिवार सबैलाई चित्त बुझ्ने कुरा भएको छ। पहिला मैले चित्त बुझाएर अनि गएर लिएर आउने विचार छ मलाई। त्यही भएर एकचोटि हेरौँ बहिनी, हेरौँ के कस्तो छ, एकचोटि बुझौँ, त्यसपछि म घरमा गएर घर सल्लाह गरेर म तुरुन्त लिएर आउँछु।
ए तपाईँ त बहिनीलाई हेर्न आउनु भएको रहेछ, बहिनी त घरमा छैन।
के रे, बहिनी घरमा छैन रे? मैले झन् त्यसलाई आज घरमै बस भने त। अब के गर्ने त कान्छा?
के गर्नु दाइ हजुर, अब कुर्नै पऱ्यो त्यसलाई।
होइन, मैले बाहिर सुनेको कुरा र यहाँ घरको कुरा एउटा एउटा हुन आयो, आखिर के हो कुरा?
होइन, कसले भन्यो तिमीलाई यस्तो कुराहरू? तिमी दुनियाँको कुरा सुनेर नआउन साथी, तिमी मेरो साथी कि अरूको साथी?
ल ठिक छ, सुन्नु नआउनु पर्ने कुरो थियो, तपाईँले सुनिहाल्यो। अब तपाईँलाई बाटोमा आउँदाखेरि यो कुरो कसले भन्यो, ल भन्नुहोस्।
हेर्नु दाइ, अब म आउँदा आउँदै यो घर सोद्धाखेरि त्यहाँ एकजना दौरा सुरुवाल लगाएको मान्छे भेट भयो। अब उहाँको कुराबाट चाहिँ आशिष आशिष भन्ने सुनेको थिएँ, त्यति हो, अरूको मलाई नाम थाहा छैन। र मलाई प्रष्ट भयो यहाँको कुराहरू सबै के कस्तो हो, सबै प्रष्ट भयो। यो घरमा मलाई नाता जोड्नु छैन।
दाइ हजुर, तिनीहरूले त हाम्रो त खानदानको नाकै काट्ने भयो। त्यो अमेरिकालाई तपाईँले 50,000लाई 5 लाख बनाउनु भएको त अहिले आएर मलाई ठिक लाग्न थाल्यो।
अनि
त्यसलाई त मैले त्यो आशिष भनेपछि त्यो दुईवटा लफङ्गाहरूमध्ये एउटा होइन?
त्यही त,
तिनीहरूले हाम्रो इज्जत खेला फाल्नु भयो दाइ हजुर। अब त्यसलाई मैले जानेछु।
दाजु हजुर, पहिला त त्यसलाई हुँदैन भन्थे, अहिले चाहिँ गर्नै पर्यो त्यसलाई।
मैले पहिला सचिनलाई रोकेको थिएँ नि, अब चाहिँ म सचिनलाई रोक्दिनँ। जाउँ, त्यो अमृतलाई छोड्नु हुँदैन।
जाउँ दाइ, त्यसलाई म छोड्दिनँ आज।
कहाँ गयो त्यो साङ्ग्रे? साङ्ग्रे, अमृत, अमृत,
हजुर मालिक, एकैछिन मालिक सर, दर्शन गरी मालिक बसौँ।
म यहाँ बस्न आएको होइन। भन्, त्यो तेरो दुईटा भाइ खोइ
किन र मालिक, के बिगार गरे तिनीहरूले?
अझ के बिगारे भन्छ? मेरो बहिनी लिएर गएको छ, त्यो दुई भाइ मध्येमा एउटाले लिएर गएको छ।
अरे शिव, मेरो भाइहरूले त्यस्तो कहाँ गर्न सक्छन् र यो दशा? के भन्नुभएको मालिक तपाईँले?
यसलाई त मैले दाइ, यसलाई आज म मार्छु।
म छर्दै छर्दै कान्छ, छर्दै।
काजी, अन्याय र अत्याचारको नि एउटा सीमा हुन्छ, तिमीहरूले सीमा धेरै मिचिसक्यौ।
के भनिस् रे? त्यो अन्याय र अत्याचारको कुरो मलाई थाहा छैन। खुरुक लाएर तेरो त्यो दुईटा लफङ्गा भाइ खोइ
तिमीहरूलाई केलाई चाहियो मेरो दुईटा भाइ?
के अरे चाहियो दुईटा भाइ रे? के अरे? भयो भयो भयो, छोड्दे, आजले पुग्यो, यति भएपछि। जाउँ। भयो भयो, छाड्दे छाड्दे।
यो काजीहरूको चुरीफुरी पनि घटेछ। ती तीन दाजुभाइ भएर मलाई केही गर्न सकेनन्। अब यिनीहरू आफ्नो नजरबाट आफै गिरिसकेछन्। अब यिनीहरूले मेरो अमृत दाईलाई ठाडो शिर गरेर नि हेर्न सक्दैनन्। अमृत दाई, के भयो तपाईँलाई? कसले गर्यो यो? कसरी भयो? अमृत दाई, कसले बनायो तपाईँलाई यो हालत? कसले? उठ्नुहोस्।
त्यो काजीको तीन दाजुभाइ नै आएको थियो। आहा, सब तिनीहरूले यस्तो न मजाले कुटेर गयो। आहा, त्यो मनु खै, मनु?
मनु बजारतिर गएको छ दाइ। अब यो काजीको अत्याचार र अन्यायले सीमा नाघिसक्यो। अब त्यसको तीन दाजुभाइलाई नि आज अब कि तिनीहरू छैन कि हामी दुई दाजुभाइ छैनौँ, बुझ्नुभयो दाइ? तपाईँ चिन्ता नगर्नुहोस् दाइ, तपाईँ भित्र गएर आराम गर्नुहोस्, जे गर्नुपर्छ मनु र म गर्छौँ, बुझ्नुभयो? हिँड्नुहोस् भित्र। काजी, काजी, मनु, हे मनु,
किन किन श्वास भएर फापा गरेर आएछ? के भयो?
तिमी त यहाँ आनन्दले बसिरहेको छौ। उहाँ घरमा अमृत दाइलाई त्यो छ नि के अरे काजीको तीन दाजुभाइले मरुन्जेल चुटेर रक्त मोछेल बनाएर राखेको छ। तिमीलाई त केही थाहा छैन यार।
ए, कहिले भएछ यो घटना?
अघि भर्खरै। त्यही भएर त म तिमीलाई खोज्दै आएको।
जाउँ न त त्यसो भए, के बसिरहने यहाँ?
जाउँ।
दुईटा लफङ्गाहरू, ओइ लफङ्गाहरू, तिमीहरू अस्ति मेरो बहिनीहरूसँग त्यहाँ धारामा निकै मस्की मस्की गर्ने चलिरहेको थियो होइन? भन, मेरो त्यो बहिनी कहाँ छ?
काजी, तेरो बहिनीको ठेक्का हामीले लिएको छैन। तेरो उमेर पुगेको बहिनी नि पहिला गयो होला, हामीलाई के थाहा, हो कि होइन?
काजी, अन्याय र अत्याचारको लडाइँ तिमीहरूले धेरै खेल्यौ। त्यो सोझो दाई अमृत दाईलाई तिमीहरूले किन हात हालेको, किन कुट्यौ?
मेरो बुवा हजुरसँग पैसा लिएको पैसा तिर्न सकेन, त्यही भएर तिमीहरूको दाइले कुटाइ खायो। अनि एउटा कुरो, मेरो बहिनीको बारेमा तिमीहरूले के के भन्दै हिँडेको रहेछ?
त्यही त, तिमीहरूको दाइले गर्दा मेरो हुँदो खाँदो बहिनीको घरबार हुन लाग्यो, त्यो पनि बिग्रेको छ यहाँ।
काजी, तिमीहरूले जति शोषण गर्यौ गरिसक्यौ, अब यी दिनहरू फेरि पनि हुने छैन। तिमीहरूले दाइलाई कुटेको कारणले यसको बदला लिन आएको हो।
यिनीहरूले त निकै चुरीफुरी ठुल्ठुलो पो कुरो गर्छ बा। माइला, कान्छा, ठोक यिनीहरूलाई।
ए काजी साहब, यिनीहरूलाई दुईजना त मै ठिक पार्छु नि। कहाँ त्यस्तो हुने हो? म त तपाईँको सपोर्टमा हो नि।
ठिक्क नामर्द, झन् यो दुइटालाई म ठिक पार्छु भनेर गएको थियो त, आफै पो हात छुटेर भागेर मऱ्यो भने। माइला भाइ, के छ विचार? ठोक्छ त? उसले लैजा, ठिक पार तिनीहरूलाई।
हजुर, म त घर जान लागेको।
कान्छा, साङ्ग्रे पनि भाग्यो, माइला पनि भाग्यो। हिँड्छौँ अब यिनीहरू दुइटालाई ठिक पारौँ।
किन नहुनु नि?
भाइ, तेरो यो पुरानो बन्दुक होइन, गएर ठोक।
एकछिन, एकछिन, एकछिन। यो हामी लडाइँ के को लागि लड्दैछौँ? ल हेर, रगतै रगत आएछ। आखिर के को लागि यो लडाइँ? किन यो लडाइँ लड्दैछौँ?
मेरो बहिनी हराएको 3 हप्ता भइसक्यो, तिमीहरूले लगेको होइन?
कहाँबाट हामीहरूले लानु? हामीलाई त यो कुरा त थाहा नै छैन।
होइन, यो काजी त अझ भ्रममा पो छ कि क्या हो? उसको बहिनी त हामीले उडाएको जस्तो कुरा गर्छ त।
त्यही त म भन्दैछु, बेकारमा अमृत दाइलाई यिनीहरूले कुटेर आखिर।
उसै दिन कहाँ गयो?
हेर मनु, बेकार अब गाउँमा मिलेर बसेको काजी जस्तो मान्छेलाई अब हात छाड मचाएको छ, फोकटमा झगडा गरेर कुरो सुरु मुद्दो छैन।
सानो काजीको त्यस्तै रगत, तिम्रो पनि रगत रहेछ। यो सब आखिर लडाइँ लडेको के को लागि? यही दाजुभाइ हामी यो एउटै गाउँमा बस्न पर्ने, के तै छाड मै छाड सधैँ यस्तै हुन्छ? के काजीको अस्तित्व यही नै हो? जहिले पनि यस्तै गर्नुपर्ने?
एकछिन।
काजीको अस्तित्वमा त आउनु पर्यो नि। हामी पनि बेकारमा कागले कान लग्यो भनेर कागको पछि पछि लागेछौँ, आफ्नो काम नछामिकन। ठुलो गल्ती गरेछौँ हामीले। साङ्ग्रे, खोइ फाइल हाम्रो? त्यहाँ हो, कहाँ लुकाएको छौ तिमीहरू? फाइल लिएर आऊ।
आखिरमा हामी एउटै समाजमा बस्ने दाजुभाइ जस्तो भोलि मर्दा पर्दा काम लाग्ने मान्छेहरू हामी। आखिरमा उहाँहरूले पनि लाग्नु रहेछ।
अब त्यसलाई 5 लाख बनाएको थिएँ। आजबाट त्यो सबै म च्याप्टर क्लोज गरिदिन्छु। कहाँ छ रे? यही हो।
आखिर मिल्न त पर्ने रहेछ नि, कि कसो? ल, आजदेखि कोही कसैको दुश्मनी छैन।